अन्ततः भर्खरै गिरिबन्धु काण्डमा केपी शर्मा ओली नराम्रोसँग फस्दै गृहमन्त्री रवि लामिछानेले दिए यस्तो निर्देशन। एकाएक भर्खरै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपतिबीच भेटवार्ता, के के कुराकानी भयो त सब जानकारी। बालेनले केन्द्र सरकारलाई भने कि आफै काम गर्नु कि हामीलाई गर्न दिनु। सम्पर्कविहीन 19 कर्मचारीलाई 7 दिनभित्र उपस्थित हुन प्रहरी प्रधान कार्यालयको निर्देशन। एकाएक भर्खरै काठमाडौँ एयरपोर्ट बन्द, कारण यस्तो छ। गृहमन्त्रीको राजीनामा माग्दै तरुण दलको भयंकर प्रदर्शन। सहकारी बन्धु गठबन्धनको शैली ठिक देखिन महामन्त्री शर्मा। कैलाश सिरोयालाई बयान गराइँदै आज दोस्रो पटक म्याद लिइने। भूकम्प प्रभावित विद्यालयमा जडान गर्ने सोलरमा 55 करोड भ्रष्टाचार भएको आशंकामा अख्तियारको छानबिन। एकाएक सहकारी पीडित निस्किए सडकमा, सिंहदरबार घेराउ गर्ने चेतावनी। र बिरामी परे साउदी अरबका राजा सलमान, भएको के हो त सब जानकारी। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सङ्घीय सरकारप्रति पुनः असन्तुष्टि जनाउनु भएको छ। प्लास्टिक जन्य वस्तुको सट्टा कुहेर जाने डिग्रेडेबल जैविक वस्तुमा प्लास्टिक पार्किङ गर्ने व्यवस्था मिलाउने विषयमा केन्द्र सरकारले ध्यान नदिएको उनको गुनासो छ। सङ्घीय सांसदको संयुक्त बैठकले 2080 जेठ 15 गते प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेट व्यवस्थाको नीतिगत ऐन कानुनी सुधार कार्यक्रममा 2081 वैशाख 1 गतेदेखि प्लास्टिक जन्य वस्तुको सट्टा कुहेर जाने डिग्रेडेबल जैविक वस्तुमा पार्किङ गर्ने व्यवस्था मिलाइदिनेछ भनेको थियो। यो व्यवस्था सुर्तीजन्य वस्तु, धूमपान जस्ता प्लास्टिकमा प्याक गरिएका वस्तुका लागि पनि हो। आज ज्येष्ठ महिनाको 11 गते भइसक्यो। घोषणा गरेको कार्यक्रम कार्यान्वयनको कुनै सुरसार छैन। यसकारण हामी सङ्घीय सरकारलाई उक्त मिति सम्झाउन चाहन्छौँ, उनले भनेका छन्। ऐनले निषेध गरेका वस्तु जैविक खोलमा राखेर बेच्न मिल्ने हो कि होइन, सङ्घीय सरकार लक्षित पक्ष छ। जैविक खोलमा बेरेको सुर्तीजन्य वस्तुको प्रयोगले जनस्वास्थ्यमा असर नपार्ने हो भने यसको वैज्ञानिक प्रमाणित तथ्य हामी पनि जान्न र बुझ्न चाहन्छौँ, उनले भनेका छन्। त्यस्तै दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूकम्प प्रभावित जिल्लाका विद्यालयहरूमा जडान गर्ने भनिएको सोलरमा भ्रष्टाचार भएको भन्दै छानबिन थालेको छ। आयोग स्रोतका अनुसार शिक्षा मन्त्रालय अन्तर्गत पर्ने केन्द्रीय आयोजना कार्यान्वयन इकाइले निकालेको बोलपत्रमा नक्कली कम्पनी खडा गरी भ्रष्टाचार भएको प्रारम्भिक निष्कर्षपछि विस्तृत छानबिन अघि बढाएको हो। 10 वर्षसम्म पनि भूकम्प प्रभावित जिल्लाका विद्यालयहरूमा सोलर जडान नगरी ठेकेदारसँग मिलेमतोमा भ्रष्टाचार भएको उजुरीपछि आयोगले विस्तृत अनुसन्धान थालेको हो। आयुक्तले भने, अख्तियारमा परेको उजुरीपछि हामीले केही अनुसन्धान थालेका छौँ, ती आयुक्तले भने।
भ्रष्टाचार भएको देखिएमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर हुन्छ, नदेखिए उजुरी तामेलीमा जान्छ। 2072 सालको भूकम्प पछिको पुनर्निर्माणका लागि आएको रकम भ्रष्टाचार हुनु गम्भीर भएको भन्दै अख्तियारले छानबिन थालेको छ। आयोगले 26 अरब रुपियाँको उक्त परियोजनामा एक चिनिया ठेकेदार कम्पनीको नाममा नक्कली नेपाली कम्पनी खडा गरी करिब 7 लाख डलर बराबरको रकम घोटाला भएको निष्कर्षसहित छानबिन थालेको हो। अख्तियार स्रोतका अनुसार शिक्षा मन्त्रालय र सहरी विकास मन्त्रालयका कर्मचारी रहने केन्द्रीय आयोजना कार्यान्वयन इकाइ सेलपिआइयुमा कर्मचारी र ठेकेदार कम्पनीको मिलेमतोबाट उक्त कार्य भएको निष्कर्ष निकालिएको छ। त्यस्तै दर्शकबिन, गैरहाजिर रहेका 19 कर्मचारीलाई एक साताभित्र स्पष्टीकरणसहित सम्पर्कमा आउन नेपाल प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। शुक्रबार प्रहरी प्रधान कार्यालयले एक सूचना जारी गर्दै 2 महिनाभन्दा बढी समयबाट कार्यालयमा हाजिर नभएका नेपाल प्रहरीका विभिन्न दर्जाका प्रहरीलाई एक साताभित्र स्पष्टीकरणसहित सम्पर्कमा आउन निर्देशन दिएको हो। खोज तलास गराउँदा र प्रक्रिया पुरा गरी सूचना टाँस भइसक्दा समेत सम्पर्कमा नआएको भन्दै कार्यालयले उनीहरूसँग स्पष्टीकरणसहित कार्यालय उपस्थित नभए प्रहरी नियमावली अनुसार सेवाबाट हटाउने चेतावनी समेत कार्यालयले दिएको छ। 7 दिनभित्र बाटोको म्याद बाहेक गैरहाजिर हुनुको कारण खोली सन्तोषजनक स्पष्टीकरण। त्यस्तै दर्शकबिन, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई जिल्ला सरकारी वकिल कार्यालय धनुषामा बयान गराउँदैछ। बयान पुरा भएपछि उनलाई म्याद थपका लागि अदालतमा उपस्थित गराउने जिल्ला प्रहरी कार्यालय धनुषाका सूचना अधिकारी रञ्जन अवाले जानकारी दिनुभयो। यसअघि अदालतले दिएको 3 दिनको म्याद सकिएको छ। शुक्रबार दोस्रो पटक म्याद लिइने डिएसपी अवाले जानकारी दिए। दोहोरो नागरिकता लिएको आरोपमा प्रहरीले मङ्गलबार काठमाडौँबाट पक्राउ गरेर सिरोहीलाई धनुषा जिल्ला अदालतमा उपस्थित गराएको थियो। सिरोयाको पक्षमा बहस गर्न वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, शेरबहादुर केसी, रमन श्रेष्ठ, रमण कर्ण, अधिवक्ताहरू दिपेन्द्र झा, सीताराम भट्टराई र गोविन्द बन्दी जनकपुरमा रहेका छन्। त्यस्तै दर्शकबिन, अहिले झापामा चम्किएका राजमार्ग वरिपरिका दर्जनौं सहर बजार 20को दशकमा लगभग सुनसान जस्तै थिए, किनभने त्यो बेला राजमार्ग नै थिएन। जब 2028-29 सालमा पूर्व पश्चिम राजमार्ग बन्यो, उत्तर गुलजार बन्यो, दक्षिणतिरका बजार सुक्दै गए। राजमार्गबाट बिर्ता बजार मोडिने ठाउँलाई बिर्ता मोड भनिन्थ्यो। राजमार्ग चल्न थालेपछि बिस्तारै त्यही मोड चम्कियो र बिर्ता बजार धराशायी भयो। अहिले झापा मात्रै नभएर सुन्दर पूर्वी जिल्लाका समेत प्रमुख व्यापारिक केन्द्र बनेको छ बिर्ता मोड। बिर्ता मोडको चमक धमकको यो कथामा पछिल्लो मोड भने गिरिबन्धु टी स्टेटको हो, जसको चर्चा अहिले देशव्यापी छ। गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको विषयले अहिले राजनीति तातेको छ। गिरिबन्धुको जग्गा साटफेर गर्न दिने कानुन बनाउन राजनीतिज्ञहरूले ठूलो तिकडम गरेका थिए। जग्गा कारोबारीको स्वार्थमा गरिएको यही तिकडमको इतिवृत्त हो यो स्टोरी। झापामा प्रेमप्रसाद कृष्ण र त्रिलोचन गिरीले भूमि सुधार ऐन 2021 आउनु अघि नै 2020 सालमा गिरिबन्धु टी स्टेट खोलेर चिया खेती थालेका थिए। भूमि सुधार ऐन आउनु अघि कसले कतिसम्म जग्गा राख्न पाउने भन्ने हदबन्दी थिएन। 2081 सालमा आएको सो ऐनले तराईमा एउटा परिवारले खेती र घरबारीका लागि 28 बिघासम्म जग्गा राख्न पाउने र त्योभन्दा बढी जग्गा राष्ट्रियकरण हुने व्यवस्था गर्यो। ठूलो सङ्ख्यामा रोजगारी दिने र राज्यलाई उल्लेखनीय राजस्व बुझाउने उद्देश्यले भने अनुमति लिएर हदबन्दीभन्दा धेरै जग्गा पनि राख्न छुट दिने व्यवस्था गरियो।
त्यस्तै दर्शकवृन्द, सहकारी पीडित बचतकर्ताले आजदेखि फेरि आन्दोलन सुरु गरेका छन्। सरकारसँग विगतमा भएका सम्झौता कार्यान्वयन नभएको भन्दै सहकारी पीडितहरूले तेर्सो चरणको आन्दोलन सुरु गरेका हुन्। देशभरिका सङ्कटग्रस्त सहकारी पीडित बचतकर्ताहरूलाई सङ्गठित गर्दै अगाडि बढेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले आन्दोलन गरेको हो। शुक्रबार माइतीघरबाट सुरु गरिएको र्याली बिजुली बजार पुगेर फेरि माइतीघरमै आई कोण सभा गरेर रिले अनसन सुरु गरिएको छ। त्यस्तै दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा परेको खाल्टो पुरेपछि उडान नियमित भएको छ। रनवे 02 भागमा सानो खाल्टो परेपछि एक घण्टाको लागि आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फका उडानहरू बन्द गरिएको थियो। साथै विमानस्थलमा अवतरणको तयारीमा रहेका केही जहाजहरू आकाशमै होल्ड गराइएको थियो। विमानस्थल कार्यालयका प्रवक्ता सुवास झाका अनुसार मर्मत कार्य सकेसँगै सबै उडान भइरहेका छन्।